ताप्लेजुङ जिल्लाको पाथीभरा मन्दिरमा केबलकार निर्माणको विषयलाई लिएर आन्दोलन थप चर्किएको छ। निहत्था आन्दोलनकारीहरूलाई बर्बरतापूर्वक छाती र टाउकोमा ताकी ताकी गोली हानेर प्रहरी प्रशासनले बहादुरी प्रदर्शन गरेका छन्। चारजना गोली लागेका आन्दोलनकारीहरूको अवस्था गम्भीर छ, जो पाथीभरा मन्दिरमा केबलकार निर्माणको विपक्षमा आन्दोलनरत थिए। के नेपालमा शान्तिपूर्वक आन्दोलन गर्न नपाउने हो? किन प्रहरी प्रशासन संवाद र वार्ताको माध्यमलाई प्रयोग नगरी हिंसाको बाटोतर्फ अग्रसरत छ? नमस्कार। ताप्लेजुङ जिल्लामा रहेको पाथीभरा मन्दिर अर्थात् मुकुलुङमा अहिले केबलकार विवादले उग्र रूप लिएको छ। आइएमई ग्रुप र त्यसका सञ्चालक चन्द्र ढकालको कम्पनीले उक्त स्थानमा केबलकार निर्माण कार्य गरिरहेको छ। केबलकार ताप्लेजुङको पाथीभरामा केबलकार बन्नुहुन्छ या हुँदैन भन्ने विषयलाई लिएर त्यहाँका स्थानीय बासिन्दाहरू दुई समूहमा, दुई पक्षमा प्रष्ट रूपमा विभाजित भएका छन्। एक पक्ष केबलकार जसरी भए पनि बन्नुपर्छ, यसले वार्षिक रूपमा 3 लाख पर्यटक आउँदै गरेको ठाउँमा 12 लाख पर्यटक आउँछन्, जिल्लाको स्थानीय उत्पादन र अर्थतन्त्रमा यसले ठुलो टेवा पुग्छ भन्ने पक्ष रहेका छन् भने केबलकार बन्नै हुँदैन, यसले लालीगुराँसका हजारौँ रुखहरू, सल्लाहका रुखहरू लगायतका रुख बोट बिरुवाहरू करिब 10,000 रुखहरू काट्नुपर्ने हुन्छ, जङ्गल फडानी गर्नुपर्ने हुन्छ, यसले पर्यावरणीय असर पुर्याउँछ, वातावरणमा गहिरो असर पुर्याउँछ भन्ने कुरा रहेको छ भने त्यसै गरी मुकुमलुङ पाथीभरा हामीहरूको मुद्दुमी स्थल हो, एउटा तीर्थस्थल हो। यसमा यो धार्मिक स्थलमा, यो शक्ति केन्द्रमा कुनै पनि किसिमका भौतिक संरचनाहरू बनाउनु हुँदैन भन्ने अर्को पक्ष रहेको छ। दुवै पक्षका तर्कहरू, विचारहरू, तथ्यहरूलाई केलाउँदाखेरि एउटै कुरा भन्न सकिन्छ कि यो समस्या जहाँनिर अहिले राज्यले, प्रहरीले हवाई फायर गरिरहेको छ, बन्दुक चलाइरहेको छ, त्यहाँका जनताहरूलाई, स्थानीय आन्दोलनकारीहरूलाई त्रसित पार्ने काम गरिरहेको छ, जुन एकदमै निन्दनीय कार्य हो, मानवता विरोधी कार्य हो, मानव अधिकारको उल्लङ्घन हो। राज्य पक्षले, सरकार पक्षले, निर्माण पक्षले यसरी जनताको लासमाथि, जनताको रगतमाथि टेकेर विकास गर्नु कदापि उचित हुँदैन। राज्य पक्षले, सरकार पक्षले, निर्माण पक्षले यसरी जनताको लासमाथि, जनताको रगतमाथि, जनतालाई रुवाएर, मारेर, कुटेर कदापि विकास गर्नु हुँदैन। यो सर्वथा अनुचित हुन्छ। पाथीभरा मुकुलुङ जस्तो पवित्र स्थलमा यसरी गोली चलाउने कुरा, गोली चलाएर दमन गरेर विकास गर्ने कुरा सर्वथा नाजायज छ। यस्तो कार्य गर्नै हुँदैन। सरकार पक्षले, निर्माण पक्षले आन्दोलनकारीहरूसँग, स्थानीयहरूसँग वार्ताको माध्यमबाट, संवादको माध्यमबाट हल निकाल्नु जरुरी छ। अन्यथा यसले एउटा ठुलो आन्दोलनको रूप लिन सक्ने देखिन्छ। यो प्रहरी दमनले, राज्यको दमनले पहाडी भेगमा सकिएको सशस्त्र समूह फेरि बिउताउन सक्ने सम्भावना धेरै देखिन्छ। अन्त्यमा यही कुरा भन्न चाहन्छु कि वार्ता र संवादको माध्यमबाट यो समस्याको हल गर्नुपर्छ। गोली चलाएर, जनतालाई कुटेर, रगत निकालेर, मारेर यो समस्याको समाधान हुन सक्दैन। धन्यवाद।